नमस्कार, यो हो स्पेस 4K television. Space समाचारका साथ उपस्थित भएकी छु म सपना सिंह। सुरुमा शीर्ष समाचार। नेपाली सेनाद्वारा निर्वाचन सुरक्षा योजनाबारे ब्रिफिङ। जनतालाई सुरक्षाको प्रत्याभूति दिएर चुनावको तयारी गर्न प्रधानमन्त्री कार्कीको निर्देशन। एकता सन्देश सभाबाट जनतालाई सम्बोधन गर्दै नेपाली कम्युनिस्ट पार्टी अहंकारीलाई सबक सिकाउने प्रचण्डको चेतावनी, एक नम्बर पार्टी बन्ने माधवको दावी। नेपालबाट थप 20 मेगावाट बिजुली लैजान बंगलादेश सहमत, आवश्यक प्राविधिक तयारी गरिँदै दुई देशबीच क्षमता अभिवृद्धि कार्यक्रम समेत अगाडि बढाइने। भारत भ्रमणमा आउँदै रुसी राष्ट्रपति भ्लादिमिर पुटिन प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा 23औं वार्षिक भारत रुस शिखर सम्मेलनमा भाग लिने कार्यक्रम। र सदस्य सचिवको कार्यकाल पूरा गरेका घिसिङलाई राखेपको विदाई, 4 वर्षे कार्यकालमा अभूतपूर्व सफलता हासिल गरेको उल्लेख। स्पेस समाचार सुरु गरौं चुनाव सम्बन्धी प्रधानमन्त्रीको नेपाली सेनालाई निर्देशन सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री सुशीला कार्कीले आगामी चुनावमा एक थोप्पा पनि रगत नबग्ने गरी र एक जना पनि घाइते नहुने गरी काम गर्न नेपाली सेनालाई निर्देशन दिएकी छन्। नेपाली सेनाको मुख्यालय जंगी अड्डाको निरीक्षण भ्रमणपछि उनले यस्तो निर्देशन दिएकी हुन्। सो क्रममा प्रधानमन्त्री कार्कीले निर्वाचन सुरक्षा तयारीबारे जानकारी लिएको उनको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री कार्कीले जनतालाई सुरक्षाको प्रत्याभूति दिन, प्रहरी कारबाहीलाई सहजीकरण, सहयोग र सुरक्षित गर्न तथा सबै राजनीतिक दलका राजनीतिक गतिविधिहरूलाई बिना अवरोध सञ्चालन गर्ने वातावरण सिर्जना गर्न स्पष्ट कार्ययोजना सहित अघि बढ्न निर्देश गरेकी छन्। साथै जेनजी आन्दोलनको क्रममा लुटिएका र हराएका हात हतियारको खोजी तथा नियन्त्रणमा लिन प्रहरी लगायत सुरक्षा निकायसँग सहकार्य गरी स्थिति सामान्य पार्ने र फरार अपराधी पक्रन प्रहरीलाई सहयोग गर्न पनि कुनै कसर बाँकी नराखी खटिन पनि उनले सेनालाई आग्रह गरेकी छन्। यस क्रममा नेपाली सेनाले हालको सुरक्षा अवस्था, प्रमुख चुनौती र आगामी योजनाबारे प्रधानमन्त्री समक्ष ब्रिफिङ गरेको थियो। साथै निर्वाचन सुरक्षामा सेना परिचालनको योजना र ढाँचाबारे पनि प्रस्तुतिकरण दिइएको थियो। प्रधानमन्त्री कार्कीले आन्दोलन पश्चात गठित सरकारलाई मुलुकमा शान्ति सुरक्षा बहाल गराई यही फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न गर्ने राष्ट्रिय अभिभारा रहेको बताउँदै निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न नेपाली सेनालाई प्राप्त जिम्मेवारी सफलतापूर्वक पूरा गर्ने विश्वास व्यक्त गरिन्। कार्यक्रममा गृहमन्त्री ओमप्रकाश अर्याल, कानून मन्त्री अनिल कुमार सिन्हा, मुख्य सचिव सुमन राज अर्याल, प्रधान सेनापति अशोक राज सिग्देल लगायतको उपस्थिति थियो। जेनजी पुस्ताका युवाहरूको एक समूह जेनजी 2.0 ले गत भदौ अन्तिम साताको आन्दोलनलाई संस्थागत रूप दिँदै भ्रष्टाचारका काण्डहरूको अनुसन्धान तथा आर्थिक सामाजिक समस्याहरूको समाधानका लागि स्पष्ट राष्ट्रिय कार्य योजना लागू गर्न माग गरेको छ। उक्त समूहले शुक्रबार सडकबाटै सरकारलाई ज्ञापन पत्र बुझाउँदै भ्रष्टाचार सम्बन्धी सबै फाइल यथाशीघ्र खोल्न माग गरेको हो। त्यस्तै जेनजी 2.0 ले आन्दोलनका मागहरूलाई संस्थागत गर्न, स्वतन्त्र न्यायिक आयोग गठन गर्न, विदेशमा रहेका नेपालीहरूको मताधिकार सुनिश्चित गर्ने कानूनी प्रक्रिया अगाडि बढाउन तथा बन्द अवस्थामा रहेका उद्योग र कल कारखानाहरू खोलेर रोजगारी सृजना गर्ने लगायतका माग राखेको छ। उनीहरूले कृषिमा आत्मनिर्भरता तथा निर्यातमुखी बनाउन, शिक्षा र स्वास्थ्य क्षेत्रमा देखिएका विकृति विरुद्ध छानबिन गरेर सुधार गर्न तथा राष्ट्रिय एकताको सन्देश प्रवर्धन गर्न समेत सरकारको ध्यानाकर्षण गराएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देशको स्वाधीनता, भू अखण्डता र जनसत्ता जोगाउन वामपन्थी शक्तिहरू ध्रुवीकृत हुनुपर्ने बताएका छन्।
शुक्रबार धनगढीमा आयोजित पार्टीको एकता सन्देश सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। संयोजक दाहालले नेकपा एमालेका नेताहरूलाई मुलुक र नेपाली जनताको रक्षाका लागि समाजवादको यात्रामा गोलबद्ध हुन आह्वान समेत गरे। उनले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनलाई आफूले सुरुदेखि नै समर्थन गर्दै आएको उल्लेख गर्दै उनीहरूका जायज मागहरू सम्बोधन गर्न वाम एकता गरेको दावी गरे।
त्यसका माग मुद्दाहरू हामी नेपाली कम्युनिस्ट पार्टीले उठाउँदै आएका माग मुद्दाहरू थिए। हामीले त्यो आन्दोलनलाई सुरुमै जायज छ यो आन्दोलन युवाहरूको, जेनजी युवाहरूको भनेर समर्थन गरेका थियौँ।
संयोजक दाहालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली उल्टो बाटो हिँडिरहेको टिप्पणी समेत गरेका छन्। आफूले संसद विघटन गर्दा ठिक भन्ने अहिले संसद पुनर्स्थापनाको माग गर्दै ओली बेतुकको तर्क गर्दै हिँडेको दाहालको आरोप छ। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पार्टीका नेताहरूले आफ्नो मात्रै प्रचार गर्ने शैली अपनाउन नहुने धारणा राखेका छन्। शुक्रबार सुदूरपश्चिम प्रदेशको धनगढीमा आयोजित पार्टीको एकता सन्देश सभामा बोल्दै उनले सो टिप्पणी गरेका हुन्। निर्वाचन आएकाले सिंगो पार्टीका नेताहरूले खेलेका भूमिकाहरूको एकीकृत रूपमा प्रचार गर्नुपर्ने सहसंयोजक नेपालको भनाइ थियो। उनले विगतमा आफूहरू सरकारको नेतृत्वमा रहँदा केही गरेन भन्नेहरूको पनि खण्डन गर्न पार्टी नेता कार्यकर्तालाई सचेत गराए। सहसंयोजक नेपालले अहिले पनि मुलुकलाई संकटबाट जोगाउन महत्त्वपूर्ण भूमिका खेल्ने पार्टी नेपाली कम्युनिस्ट पार्टी नै रहेको जिकिर समेत गरे।
म आउने मेरो मात्रै प्रचार गर्ने, अर्को वक्ताले बोल्ने आफ्नै प्रचार गर्ने होइन। अब एकीकृत पार्टी भइसकेपछि सिङ्गो हामीले खेलेका भूमिकाहरू हामीहरू अरूले भने जस्तै सबै नेता उस्तै हुन् होइन।
सहसंयोजक नेपालले भदौ 23 र 24 को घटनापछि मुलुकमा उत्पन्न संकट समाधान गर्न र मुलुकलाई निर्वाचनमा लैजाने वातावरण बनाउन आफू र पुष्पकमल दाहालले महत्त्वपूर्ण भूमिका खेलेको दावी पनि गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलले आगामी निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टी मुलुकको प्रमुख राजनीतिक शक्ति बन्ने दावी गरेका छन्। शुक्रबार सुदूरपश्चिम प्रदेशको धनगढीमा आयोजित पार्टीको एकता सन्देश सभामा बोल्दै उनले सो दावी गरेका हुन्। नेता रावलले सुदूरपश्चिम प्रदेशको समस्या समाधान गर्नु आफ्नो पार्टी प्रतिबद्ध रहेको जिकिर गर्दै यसलाई साथ दिन पनि सबैमा आग्रह गरेका छन्। नेता रावलले सुदूरपश्चिम प्रदेशका कठिनाईलाई सम्बोधन गर्न पनि आफ्नो पार्टी तयार रहेको उल्लेख गरेका छन्।
होस्टेमा हैसियत दिनुहोस्, न्यायको आवाजमा न्याय दिनुहोस्। यो सुदूरपश्चिम प्रदेशलाई यसका सडकहरू, नदी, विभिन्न सिँचाइ आयोजनाहरू, हाम्रा वनस्पति, हाम्रो कृषि, हाम्रो यहाँको युवाको रोजगारी र जनताको सुरक्षाको लागि तपाईँहरू साथ दिनुहोस्। तपाईँहरूलाई एकदम दृढतापूर्वक नेतृत्व दिन हामीहरू तयार छौँ।
नेता रावलले विगतमा पनि नेकपालाई जनताले साथ दिएको तर त्यसलाई जोगाउने काम केपी शर्मा ओलीले गर्न नसकेको आरोप समेत लगाएका छन्। नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विशेष महाधिवेशन पक्षधरलाई वार्ताका लागि गरेको प्रस्ताव अस्वीकार गरेका छन्। कार्यवाहक सभापति खड्काले विशेष महाधिवेशन पक्षलाई शनिबार बिहान 8:30 बजे वार्तामा आउन फोन मार्फत भनेका थिए। विशेष महाधिवेशनका लागि 2488 महाधिवेशन प्रतिनिधिको हस्ताक्षर सहित बुझाइएको पत्रलाई औपचारिक रेस्पोन्स गर्नुपर्ने निष्कर्ष सहित विशेष महाधिवेशन पक्षधरले वार्तामा नजाने निर्णय गरेको नेता गुरुराज घिमिरेले जानकारी दिएका छन्। उनले विशेष महाधिवेशन पक्षधरलाई केन्द्रीय नेतृत्वले नजरअन्दाज गर्ने, होच्याउने र महत्व नदिने गर्दै आएको भन्दै अब केन्द्रीय समितिसँग खुला र औपचारिक वार्ता हुने बताए। उनले विशेष महाधिवेशन पक्षधरहरूको मागबारे अरू नेताहरूबीच हुने छलफल र सहमति पनि स्वीकार नहुने प्रश्न पारेका छन्। अब स्पेस समाचारका बाँकी प्रसंग। नेपाली राजनीतिमा पुष्पकमल दाहाल प्रचण्ड एउटा यस्तो नाम जो जति चर्चामा हुन्छन् त्यति नै अस्थिर पनि।
2064 सालमा देशकै सबैभन्दा शक्तिशाली नेता बनेर उदाएका प्रचण्डको ओह्रालो यात्रा त्यसयता कहिल्यै रोकिएन। रोचक त के छ भने दुई दशकदेखि सिंहदरबारको वरिपरि घुमिरहेका प्रचण्डलाई आफ्नै मतदाताको विश्वास कहिल्यै टिकिरहँदैन। त्यसैले त उनी हरेक चुनावमा सुरक्षित जिल्ला खोज्दै भौतारिने पर्यटक उम्मेद्वार जस्तै देखिन्छन्। हेरौँ यो रिपोर्ट।
पर्दा पछाडि 10 वर्षे जनयुद्धको आगो बालेर 2063 पछि खुल्ला राजनीतिमा आएका प्रचण्डको सुरुवाती क्रेज लोभ लाग्दो थियो। 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा प्रत्यक्षतर्फ 120 सिटसहित माओवादी पहिलो पार्टी बन्दा प्रचण्ड स्वयं काठमाडौँ 10 र रोल्पा 2बाट भारी मतले विजयी भएका थिए। त्यति बेला उनलाई लागेको थियो काठमाडौँको मुटुमा अब सधैँ राज चल्नेछ। त्यसैले रोल्पा जस्तो आधार इलाका छाडेर उनले काठमाडौँ रोजे। तर कटुवाल प्रकरण र सत्ताको उन्मादले उनलाई यति तल झार्यो कि उनी त्यसपछि कहिल्यै पनि उठ्न सकेनन्। 2070को दोस्रो संविधान सभा निर्वाचनसम्म आइपुग्दा सुप्रिम कमान्डरको जादु फिक्का भइसकेको थियो। काठमाडौँ 10मा प्रचण्डले काङ्ग्रेसका स्थानीय नेता राजन केसीसँग लज्जास्पद हार बेहोर्नु पर्यो। अझ रोचक त के छ भने उनी दोस्रो पनि भएनन्। एमालेका सुरेन्द्र मानन्धर भन्दा पनि पछि पर्दै प्रचण्ड तेस्रो स्थानमा खुम्चिए। उता मधेसको सेन्टिमेन्ट क्यास गर्न सिराहा 5 पुगेका उनी त्यहाँ पनि झिनो मतान्तरले मात्रै इज्जत जोगाउन सफल भए। एमालेका लीलानाथ श्रेष्ठसँगको त्यो प्रतिस्पर्धाले नै देखाइदिएको थियो प्रचण्डको जग हल्लिसकेको छ। काठमाडौँले लखेटो, सिराहाले तर्सायो। त्यसपछि सुरु भयो प्रचण्डको सेफ ल्यान्डिङको यात्रा। 2074मा चितवन रोजे, जित्नेका लागि एमालेसँग गठबन्धन गरे। तर 5 वर्ष नबित्दै चितवन पनि उनलाई असुरक्षित लाग्न थाल्यो। 2079को निर्वाचनमा चितवनवासीलाई धोका दिँदै उनी रातारात गोर्खा पुगे। आफैले कुनै बेला कारवाही गरेका बाबुराम भट्टराईको फेर समातेर सांसद त बने, तर उनको पार्टी माओवादी भने खिँदै खिँदै अस्तित्व रक्षाको सङ्घारमा पुग्यो। प्रचण्ड फेरि एकपटक जुरुक्क उठ्ने प्रयासमा छन्, जसका लागि वाम घटकका नाममा 15 भन्दा बढी दललाई समेटेर नेपाली कम्युनिस्ट पार्टी नेकपा बनाएका छन्। अहिले माओवादी सिद्धान्त नै त्यागेर नेपाली कम्युनिस्ट पार्टीको खोल ओढेका प्रचण्डको नजर अब धादिङ जिल्लामा परेको छ। हरेक चुनावमा निर्वाचन क्षेत्र फेर्ने आफ्नो विशेषतालाई निरन्तरता दिँदै उनले आगामी चुनावका लागि धादिङलाई सुरक्षित देख्न थालेका छन्। बुधबार धादिङमा गरिएको शक्ति प्रदर्शन र आमसभा त्यसैको रिहर्सल हो भन्दा फरक पर्दैन। यसअघि एकीकृत समाजवादीका राजेन्द्र पाण्डेले जितेको त्यो क्षेत्रमा आँखा गाड्नुको अर्थ स्पष्ट छ। प्रचण्डलाई थाहा छ गोर्खामा पनि अब उनको दाल गलिसक्यो। आफूलाई हार्ने डर लाग्न साथ निर्वाचन क्षेत्र परिवर्तन गर्नु प्रचण्डको पुरानो बानी हो। जेनजी आन्दोलनपछि अत्तालिएका प्रचण्ड कम्युनिस्ट घटकहरू मिलाएर फेरि एकपटक प्रधानमन्त्री बन्ने दाउमा छन्।
तर राष्ट्रप्रतिको जिम्मेवारी, यो राष्ट्र जसरी पनि बचाउनु पर्छ भन्ने कुरामा, समाजवादको यात्रा जसरी पनि अगाडि बढाउनु पर्छ भन्ने कुरामा हामी कुनै जेनजी युवाभन्दा कम पनि छैनौँ। अन्तिम समयसम्म हामी त्यो भूमिका पुरा गर्न चाहन्छौँ।
राजनीतिमा एउटा उखान छ, जनताको मन जित्ने नेता भूगोलसँग डराउँदैन। तर प्रचण्डको हकमा यो लागू हुँदैन। हरेक 5 वर्षमा मतदाता फेर्नु, जिल्ला फेर्नु र सिद्धान्त फेर्नु उनको राजनीतिक धर्म बनिसकेको छ। प्रश्न उठ्छ, के प्रचण्ड साँच्चै देश बनाउन चाहन्छन् वा केवल आफ्नो सांसद पद र प्रधानमन्त्रीको कुर्सी सुरक्षित गर्न चुनावी टुरिस्ट बनिरहेका छन्? धादिङवासीले पाहुना उम्मेद्वारलाई स्वागत गर्लान् वा काठमाडौँ र चितवनले जस्तै बिदा गर्लान्, त्यो त समयले नै बताउनेछ।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले अहिलेको उपलब्धि संघीय लोकतान्त्रिक गणतन्त्रलाई टेकेर आएको धारणा राखेका छन्। शुक्रबार काठमाडौँमा पत्रकार दिपेन्द्र शर्माको युद्ध पत्रकारिता पुस्तक लोकार्पण समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष दाहालले सशस्त्र द्वन्द्वताका पत्रकारिता गर्न धेरै कठिनाईहरू रहेको पनि स्मरण गराए। उनले अहिले सबैलाई संघीय लोकतान्त्रिक गणतन्त्रको जगमा टेकेर अघि बढ्न प्रेरित गरिरहेको जिकिर गरेका छन्।
सबैको योगबाट प्राप्त भएको नेपालको गणतन्त्र, सङ्घीयता, यी सबै विषयमा हामी आफूलाई यिनै उपलब्धिहरूको जगमा टेकेर अगाडि बढ्न हामीलाई प्रेरित गरिरहेको हुन्छ भन्ने मैले ठान्दछु र त्यो प्रेरणा हामीले लिइरहनुपर्छ भन्ने पनि मलाई लाग्छ।
अध्यक्ष दाहालले पुस्तक युद्ध पत्रकारिता युद्धको ऐना भएको समेत जिकिर गरेका छन्। औषधि व्यवसायीहरूले औषधि ऐन 2035 को दफा 11 मा राखिएको अव्यवहारिक प्रावधान खारेज गर्नुपर्ने माग राख्दै औषधि व्यवस्था विभागमा धरना दिएका छन्। शुक्रबार नेपाल व्यवसायी महासंघको अगुवाईमा व्यवसायीहरूले म्याद सकिनु अघि नवीकरण नगरे 100% जरिवाना लाग्ने र 31औं दिनमा इजाजत पत्र प्रमाणपत्र स्वतः रद्द हुने जस्ता प्रावधानहरू खारेज गर्न माग गर्दै विभाग अगाडि धरना दिएका हुन्। प्रशासनिक वा प्राविधिक कारणले ढिलो भएको नवीकरणलाई कमजोरीको रूपमा लिई सहज समाधानका रूपमा सम्बोधन गर्ने व्यवस्था तत्काल लागू गर्न उनीहरूको माग छ। नेपाल औषधि व्यवसायी संघ काठमाडौँ शाखाका महासचिव सुमन श्रेष्ठले लामो समयसम्म औषधि व्यवसायीहरूको माग सम्बोधन गर्न सरकारले चासो नदिएका कारण धरनामा बस्नु परेको बताए।
हामी औषधि व्यवसायीहरूलाई जबसम्म उहाँले न्यायमा बाँध्न खोज्नुभयो उहाँहरू संवेदनशील हुनु भएन। तर हामी के त भन्दाखेरि हामी संवेदनशील व्यवसाय गरिरहेको नाताले गर्दाखेरि हामी हाम्रो संवेदनशीलता र हाम्रा सेवाग्राहीलाई केन्द्रबिन्दुमा राख्दै गर्दाखेरि आज हामीले बन्द औषधि पसल बन्द गर्न सक्थ्यौँ, तर हाम्रो नैतिकताले दिएन र आज हामी औषधि व्यवस्था विभाग यो हाम्रो फर्स्ट निकाय भएको नाताले गर्दाखेरि यहाँ आएर आज हामीले 2 दिनको मौन धरना कार्यक्रम दिएका छौँ।
कानून उद्योग आयोगबाट बनाइएको औषधि ऐनको विधेयक यथाशीघ्र प्रमाणीकरणका लागि अघि बढाउन समेत व्यवसायीहरूले माग गरेका छन्। स्पेस समाचारमा अब आर्थिक प्रसंग। बंगलादेशले नेपालबाट थप 20 मेगावाट बिजुली लैजान सहमति दिएको छ। नेपाल र बंगलादेशका ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको सातौं बैठकले अहिले निर्यात भइरहेको 40 मेगावाट बिजुलीका अतिरिक्त थप 20 मेगावाट बिजुली निर्यातका लागि आवश्यक प्रक्रिया पूरा गर्ने सहमति दिएको हो। आवश्यक प्राविधिक तयारी गरेर बंगलादेशले थप बिजुली आयात गर्न सहमति भएको बैठकमा सहभागी ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका प्रवक्ता सन्दीप कुमार देवले जानकारी दिएका छन्। निर्देशक समितिको बैठकमा नेपालका तर्फबाट ऊर्जा सचिव चिरञ्जीवी चटौत र बंगलादेशका तर्फबाट विद्युत ऊर्जा तथा खनिज मन्त्रालयका सचिव फरजाना मुमताजको सहअध्यक्षतामा ढाकामा सम्पन्न भएको हो। बैठकले नवीकरणीय ऊर्जा, ऊर्जा दक्षता प्रवर्धन गर्ने सम्बन्धी समझदारी पत्रमा आफ्नो प्रक्रिया पूरा गरी हस्ताक्षर गर्ने सहमति गरेको छ। यो सम्झौता अन्तर्गत बंगलादेशले नेपाललाई ऊर्जा परीक्षण, विद्युतीय गाडीहरूको चार्जिङ स्टेशन, रुफटप सोलर जस्ता क्षेत्रमा प्राविधिक सहायता प्रदान गर्नेछ। यस्तै दुई देशबीच क्षमता अभिवृद्धि कार्यक्रम समेत अगाडि बढाइनेछ। 2081 साल असोज 17 गते नेपालबाट 40 मेगावाट बिजुली निर्यातका लागि सम्झौता भएको थियो। त्यही सम्झौतापछि भारतीय ग्रिड मार्फत बिजुली बंगलादेश निर्यात भइरहेको छ। नेपालका तर्फबाट नेपाल विद्युत प्राधिकरण, बंगलादेशका तर्फबाट बंगलादेश पावर डेभलपमेन्ट बोर्ड र भारतका तर्फबाट एनटीपीसी विद्युत निगम बीच त्रिपक्षीय सम्झौतामा हस्ताक्षर भएको थियो। प्राधिकरणले बंगलादेशलाई 6.4 सेन्टमा प्रति युनिटका दरमा बिजुली बिक्रीका लागि सम्झौता गरेको थियो। ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइन, भारतीय प्रसारण प्रणाली र ब्रह्मारामपुर भारत भेरामारा बंगलादेश अन्तर्देशीय प्रसारण लाइन हुँदै बिजुली प्रवाह भइरहेको छ। त्यसअघि 2081 साल जेठ 11 गते नेपाल बंगलादेशबीच जलस्रोत क्षेत्रमा सहकार्यका लागि स्थापित संयन्त्र विज्ञ समितिको बैठकले जलस्रोत क्षेत्रको विकासमा साझा सहकार्य गर्ने सहमति गरेको थियो। बंगलादेशले सन् 2040 अर्थात् अबको 15 वर्षसम्म नेपालबाट 9000 मेगावाट बिजुली लैजाने यसअघि नै घोषणा गरिसकेको छ। अब विदेशका समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन डिसेम्बर 4 मा भारत भ्रमणमा आउने पक्का भएको छ। उनको यो भ्रमण डिसेम्बर 5 सम्म हुने बताइएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा रुसी राष्ट्रपति पुटिन 2025 को डिसेम्बर 4 र 5 मा भारतको भ्रमणमा हुनेछन्। राष्ट्रपति पुटिनले 23औं वार्षिक भारत रुस शिखर सम्मेलनमा भाग लिनेछन्। भारतको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उक्त कुरा उल्लेख गरिएको छ। भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री मोदी र पुटिनबीच भेटवार्ता पनि हुने बताइएको छ। भ्रमणका क्रममा उनले भारतीय राष्ट्रपति द्रौपदी मुर्मुलाई पनि भेट्ने।
बताइएको छ। यो भ्रमणले भारत रुस बीचको द्विपक्षीय सम्बन्धको समीक्षा गर्ने र रणनीतिक साझेदारीलाई अझ बलियो बनाउने महत्त्वपूर्ण अवसर प्रदान गर्ने परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ। भेटका क्रममा विश्वव्यापी मुद्दामा पनि छलफल हुने बताइएको छ। पुटिन यसअघि अन्तिम पटक 2021 को डिसेम्बरमा भारतको भ्रमणमा आएका थिए। सन् 2022 को फेब्रुअरीमा रुसले युक्रेनमाथि पूर्ण स्तरमा आक्रमण सुरु गरे यता पुटिनले भारतको भ्रमण गरेका थिएनन्। पुटिन सन् 2023 को सेप्टेम्बरमा नयाँ दिल्लीमा आयोजना भएको G20 शिखर सम्मेलनमा पनि सहभागी भएका थिएनन्। अब खेलकुदका समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिवको कार्यालय राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिवको कार्यकाल पूरा गरेका टंकलाल घिसिङलाई एक कार्यक्रमका बीच विदाई गरिएको छ। घिसिङ 2078 साल मङ्सिर 13 गते राखेपको सदस्य सचिव नियुक्त भएका थिए। साथै राखेपका बोर्ड सदस्य अन्जन धमला, बिना श्रेष्ठ, दिपेन्द्र विष्ट, जनक बर्तौला, मोहम्मद फाजिल र प्रकाश कुमार लाई पनि विदाई गरिएको थियो। सोही अवसरमा मिसन 2026 मा रहेका खेलाडी र प्रशिक्षकलाई पनि किट्स वितरण गरिएको थियो। सदस्य सचिव घिसिङले आफ्नो 4 वर्षे कार्यकालमा अभूतपूर्व सफलता हासिल गर्न सहयोग गरेकोमा खेलाडीलाई धन्यवाद दिए। घिसिङले 209 वटा राष्ट्रिय खेलकुद संघलाई आफूले 2 अङ्कमा झार्ने प्रतिबद्धता पूरा गरेको पनि बताए।
खेल सङ्घका साथीहरू, मैले 209 राष्ट्रिय खेल सङ्घलाई 2 अङ्कमा झार्छु भनेर एउटा प्रतिबद्धता गरेको थिएँ, त्यो सङ्कल्प गरेको थिएँ नवलगढी। आज 63को सङ्ख्यामा राष्ट्रिय खेल सङ्घ रहेको छ र यो निर्माणका निमित्त तपाईँहरूले गर्नुभएको योगदानलाई म प्रशंसा गर्न चाहन्छु। 4 वर्षको खेलकुदको इतिहासमा सबैभन्दा बढी निर्वाचन भएको कुनै कार्यकाल छ भने सायद मेरो होला। 50 भन्दा बढी खेल सङ्घको निर्वाचन सम्पन्न भएको छ। म यसका लागि सबै खेल सङ्घका पदाधिकारी साथीहरूलाई म बधाई ज्ञापन गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु।
सदस्य सचिव घिसिङलाई राखेप कर्मचारी संघ, नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघ र राष्ट्रिय खेल संघ लगायतले प्रशंसा पत्र पनि हस्तान्तरण गरेका थिए। हामी स्पेस समाचारको अन्त्यतिर छौं। बिदा हुनुअघि फेरि एकपटक शीर्ष समाचार। नेपाली सेनाद्वारा निर्वाचन सुरक्षा योजनाबारे ब्रिफिङ, जनतालाई सुरक्षाको प्रत्याभूति दिएर चुनावको तयारी गर्न प्रधानमन्त्री कार्कीको निर्देशन। एकता सन्देश सभाबाट जनतालाई सम्बोधन गर्दै नेपाली कम्युनिस्ट पार्टी अहंकारीलाई सबक सिकाउने प्रचण्डको चेतावनी, एक नम्बर पार्टी बन्ने माधवको दावी। नेपालबाट थप 20 मेगावाट बिजुली लैजान बंगलादेश सहमत, आवश्यक प्राविधिक तयारी गरिँदै दुई देशबीच क्षमता अभिवृद्धि कार्यक्रम समेत अगाडि बढाइने। भारत भ्रमणमा आउँदै रुसी राष्ट्रपति भ्लादिमिर पुटिन प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा 23औं वार्षिक भारत रुस शिखर सम्मेलनमा भाग लिने कार्यक्रम। र सदस्य सचिवको कार्यकाल पूरा गरेका घिसिङलाई राखेपको विदाई, 4 वर्षे कार्यकालमा अभूतपूर्व सफलता हासिल गरेको उल्लेख। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।